बहिनी भाइ, म तपाईँहरूमाझ के कुराहरू भन्न चाहेँ भने तपाईँहरूले यो 5 दिनको अन्तरालमा माइक समातेर बोल्न धेरै निपुण हुनुभएछ। म 2 दिनसम्म तपाईँहरूको बिचमा म आउन सकिनँ। म माइक बोलेर माइक समातेर त्यति बोल्न आउँदैन, म त्यत्तिकै बोल्छु तपाईँहरूको बिचमा, अलि चर्कोसँग बोल्छु। थोरै कुराहरू यो समापनको समयमा भन्दै मैले अब यो यहाँ राखेर तपाईँहरूसँग यहाँ भलाकुसारी गर्छु है। तपाईँहरूसँग नमस्कार। तपाईँहरूलाई मैले एउटा कुराहरू सोध्न चाहेँ। यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ? यो प्लस भएको छ कि माइनस भएको छ? तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूसँगबाट मैले यो जिज्ञासा गर्न चाहेँ। यो गर्दाखेरि ठिक भयो कि अरू नै कार्यक्रमहरू ल्याउँदाखेरि ठिक हुन्छ, यो तपाईँहरूले भनिदिनुहोस् न भनेर यो चाहिँ तपाईँहरूसँग गरेँ। हस्, धन्यवाद तपाईँहरूलाई। मैले यो कुरो किन एकदमै धन्यवाद। तपाईँहरूलाई अर्को पनि सोध्न चाहेँ, तपाईँहरूलाई यो बाटो खर्च भनेर हामीले थोरै पैसा दिएँ त कतै तपाईँहरू बेखुसी त हुनुहुँदैन? ठिक छ, ठिक छ। हामीहरूसँग जति थियो त्यति दिएँ, त्यसैमा तपाईँहरूले चित्त बुझाइदिनु होला। यही कुराहरू तपाईँहरूसँग गरेँ है। के भयो तपाईँहरूलाई मैले यो कुराहरू किन बिसाएँ भने तपाईँहरूसँग अहिले यति यहाँ आउँदाखेरि त यस्तो खुसी लागेको छ कि यो भएको
दाइ, विषय लामो गरेर बोल्नु, म घर आउन्जेल थाहा भनिरहन्छु।
यो कुराहरू तपाईँसँग किन भन्न चाहेँ भन्दा तपाईँहरूसँग एकदमै रमाइलो लाग्छ। बिहान मैले केही पनि खाएको छैन, तर मलाई भोकको अनुभूति नै भएको छैन। किन भन्दा भोकै लागेको छैन। तपाईँहरूसँग धेरै रमाइलो भयो। 5 दिनसम्म अझै बस्न पाए धेरै रमाइलो हुन्थ्यो। र हाम्रो बजेट छ नि 42 लाख रुपियाँ, तपाईँहरूलाई सबै हालिदिन मन लाग्छ, तर म बाध्यता छु। सबैतिर मलाई तपाईँहरूको यस्तै तालिमहरूमा हालेर तपाईँहरूलाई एकदमै अझै क्षमता अभिवृद्धि भएर मभन्दा धेरै अरूभन्दा हाम्रो वडाका दिदीबहिनीहरू धेरै नै धेरै नै अगाडि जान गएर धेरै नै प्रगति गर्न देखे, प्रगतिको शिखरमा चढेको देख्न चाहन्छु। तर म बाध्यता छु, थोरै छ बजेट, थोरै छ। तपाईँहरूलाई सबैतिरको चित्त बुझाउनुपर्छ। अघि पनि भने मैले तपाईँहरूलाई, यो सिक्नु र सिकाउनु मात्रै ठुलो कुरो होइन। तपाईँहरूले यो सिकेको कुराहरूलाई कसरी तपाईँको जीवनमा अङ्गीकार गर्न सक्नुहुन्छ, जीवन उपयोगी गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरो हो। तपाईँहरूलाई लाग्छ तपाईँहरूले यहाँ 42 कहिले 60-65 जना आउनु भएको छ, धेरै दिदीबहिनीहरू तपाईँहरूको घर छिमेकको दिदीबहिनीहरू यो तालिमबाट वञ्चित हुनुहुन्छ। तपाईँहरूले गएर त्यहाँ दिदीबहिनीहरूलाई यो तालिम दिन सक्नुभयो भने, यहाँ सिकेको कुराहरू त्यहाँ सेयर गरिदिन सक्नुभयो भने त्यो नै ठुलो कुरोहरू हुन्छ। यो चाहिँ तपाईँहरूले गरिदिनु होला है। यो कुरो तपाईँहरूसँग मैले अनुरोध गरेँ। यही नै तपाईँहरूसँग अब आउँदाखेरिको कार्यक्रमहरू आउँदाखेरि तपाईँहरूलाई कस्तो किसिमको तालिम दिँदाखेरि अझै प्रभावकारी हुन्छ, यो कुरोहरू तपाईँहरूसँग फेरि भलाकुसारी गरेर अब आउने दिनहरूमा राख्नु भएको छ, भन्नुभएको छ। फेरि पनि यस्ता तालिमहरू आइरहोस्, यस्ता कुराहरू तपाईँहरूले सिकाइदिनु भयो भने हामीहरू अरू अगाडि जान सक्थ्यौँ भन्ने कुराहरू, जुन कुराहरू तपाईँहरूले गर्नुभएको छ एकदमै मनमा लाग्छ मलाई। मैले भनिहालेँ नि, तपाईँहरूलाई मसँग भएको आएको नगरबाट पठाएको पैसा 42 लाख नै डल्लै हालिदिन मन लाग्छ, तर के गर्ने है, आफ्नो आफ्नो बाध्यता छ। धेरै ठाउँमा पुऱ्याउनु छ, दिदीबहिनीहरूको चित्त बुझाउनु छ, दाजुभाइको चित्त बुझाउनु छ, टोलको चित्त बुझाउनु छ, शिक्षामा हाल्नु छ, स्वास्थ्यमा हाल्नु छ, खानेपानीमा हाल्नु छ। तपाईँको बाटो बिग्रिन्छ, तपाईँहरूले फोन गर्नुहुन्छ, यहाँ त बाटो बिग्रियो, ल न यहाँ डोजर पठाइदिनु पर्यो भन्नुहुन्छ, त्यही पैसा कोट्याएर गरिदिनु छ। तपाईँहरूले अघि कुराहरू गर्नुभयो, हाम्रो रोशनी बहिनीले मेरो टोलमा नाला बनाउनु छ, नालाको ढकन हाल्नु छ भनेर त्यही पैसा मध्येबाट कोट्याएर उहाँकोमा पनि काम गरिदिनु छ। कसैकोमा बिजुली पुगेको छैन, कसैकोमा तार पुगेको छैन, कसैकोमा बिजुलीको पोल पुगेको छैन, त्यही पैसा मध्येबाट सबैको चित्त बुझाउने हो। कतिको चित्त बुझाउन सकिन्छ, कतिको चित्त बुझाउन सकिँदैन, दुःख सुख जाने हो, यस्तै यस्तै छ जिन्दगी होइन। हामीले के गर्ने अब, सबैलाई गर्छु भन्दा भन्दै धेरै पैसा दिन मन थियो, धेरै चाहिँ अझै मिठो मिठो खानेकुराहरू तपाईँहरूलाई दिन मन थियो, थोरै सीमित छ, सबैको चित्त बुझाउनु छ। यही हो तपाईँहरूसँग मैले भन्न चाहेँ। अब आइदिनु भयो, धेरै खुसी लाग्यो। तपाईँहरू धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ। त्यो खुसीमा मैले पनि खुसी साटासाट गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्दै यो समापन कार्यक्रम।
यहीँ अन्त्य भएको मैले जानकारी दिँदै मेरा आफ्ना